ल हेर्नु दर्शकवृन्दहरू, यो जाममा गाडीहरू उताबाट गइरहेको छ आफ्नो लेन छोडेर, अनि कसरी जाम हुन्न त नि? सबैले ट्राफिक नियमको पालना गरेको अनि जाम कम हुन्छ। यसमा अलिकन दोष चाहिँ हामी जनताहरूको पनि रहेको छ है। ल हेर्नु, ल लाइन छोडेर जाँदैछन् उता बाइकहरू। यो चाहिँ ललितपुरको सातो बाटो।
चोक।
ल यसमा चाहिँ एउटा शब्द पनि लेखाएको रहेछ, भाग्य कसैको पेवा होइन।
तपाईँलाई कस्तो लाग्छ?
बोल्नु बोल्नु। यो ट्राफिक पुलिसको चाहिँ अफिस होइन त, सातो बाटोको।
साथीभाइ,
अहिले हामी चाहिँ अब गोदावरी जाँदै।
यो बाटो है, ल हेर्नुहोस्, यसरी चाहिँ रङ साइडबाट ओभरटेक गरेर आउँछन् अनि यसरी जाम हुने गर्छ।
ल हेर्नु,
हेर्नुहोस्, पालनै गर्दैनन् के यहाँ। रुल्स अफ the रेजुलेसनको फलो गर्ने मान्छेहरू कमै छन्।
ट्राफिक नियमको पालना भएन, त्यो भएर नि अलिकति जाम त भएको हो।
अब हामी यो रिङ रोड छोडेर जाँदैछौँ, हेर्नुहोस् है। अब हामी ठ्याक्कै चोकमा, यो सातो बाटोको चोकमा अब हामी जाँदैछौँ तपाईँको गोदावरीतिर। यताबाट गयो भने हामी ग्वारको जान्छौँ र अब सिधै गयौँ भने पनि हामी चाहिँ गोदावरीतिर जान्छौँ र यता गयो भने चाहिँ बायाँतिर गयो भने हामी एकान्त कुनातिर जान्छौँ। हेर्नुहोस् यो जाम हेर्नुहोस् है।
सातो बाटोको जाममा हामी यतिखेर।
अब हामी योबाट प्रस्थान गरेर अगाडि बढ्दैछौँ हाम्रो गाडी।
के भयो?
यो अब हामी सातो बाटोको चोकबाट अब हात्तीवनतिर हामी जाँदैछौँ, हात्तीवनतिर जाँदैछौँ। र अब सुन्दर सहर र हरियो सहर देख्दै हुनुहुन्छ तपाईँले, कस्तो लागेको छ ललितपुरको?
ललितपुर। ल फुटपाथ पनि हेर्नुहोस्, एकदम निट एन्ड क्लिन। माथि बोट बिरुवा पनि हरियाली पनि उत्तिकै राम्रो छ। जे होस् ललितपुर पनि काठमाडौँभन्दा कमी चाहिँ छैन, विकासमा चाहिँ राम्रै भएको छ।
यो चाहिँ अब यो फिजिकल रूपमा र भिजिकल रूपमा अलिकति चाहिँ फरक परेको छ।
ल यो चाहिँ लगभग नेपालकै सानो गाडी होला है। ल हेर्नु, यता बस कुरिरा, गाडी कुरिरा मान्छे, अनि त्यसपछि यो चाहिँ साइडको फुटपाथ, अनि हरियाली, ललितपुरको हरियाली मनोरम दृश्य हेर्नुहोस्। यो अनि गोदावरी जाने पनि बाटो पनि पर्यो है त, मेन बाटो।
एकदम राम्रो एरिया छ घुम्नको लागि गोदावरी हरियाली र यो गर्मीको बेलामा एउटा शीतलता, आनन्द र एउटा सेटिस्फाइड हुन्छ। तपाईँ चाहिँ पनि घुम्न आउनु होला समय मिल्यो भने पार। सबैजनालाई समय मिल्ने कुरा त हुँदैन, नमिल्यो भने पार यो क्यामेराबाट भिडियो हेर्नु होला। आउन मिलेन भने पार, नै भने मिलेसम्म चाहिँ आउनुहोस्, घुम्नुहोस् होइन। जिन्दगीमा मरिलानु केही छैन।
प्लेन पनि त्यही जाँदैछ। ल हेर्नु, ल पारीको हरियाली, डाँडा काँडा।
यो अब हामी हात्तीवनतर्फ आउँदैछौँ, यो हात्तीवनतर्फ। र यो दृश्य तपाईँ चाहिँ देख्दै हुनुहुन्छ, यो हात्तीवनतर्फ आउने बाटोको दृश्य र एकदम हरियाली र राम्रो र सुन्दरता र भौगोलिकता हिसाबले ललितपुर पनि एउटा राम्रो दृश्य, राम्रो चाहिँ एउटा ठाउँ हो। र अब हामी एउटा यो सिटी भन्नाले एउटा चाहिँ यो अपार्टमेन्टतिरबाट जाँदैछौँ। र यो नेपाल क्यान्सर हस्पिटल पनि यही बाटोमै पर्छ। र यो अपार्टमेन्ट ठुलै अपार्टमेन्ट रहेको छ है। यो अपार्टमेन्टको नाम चाहिँ तपाईँलाई पक्का पनि थाहा पाइसक्नुभयो होला, सबभन्दा ठुलो अपार्टमेन्ट हो यो। सिजी कम्पनीले यो यताको चाहिँ यो बनाएको छ र यो सिजी मोटर्स हो यो।
सिजी मोटर्स।
अब योभन्दा अगाडि चाहिँ यो टावर भन्छ यसलाई, सिटी यो टावर रहेको छ। अब हामी ललितपुरबाट अझै अगाडि बढ्दैछौँ। यो तपाईँको हरिसिद्धि जाने बाटोतिर यो एकदम यहाँ गाडी चाहिँ एकदम कम गुड्ने भएको कारणले गर्दा बाटो अहिले खाली भएको छ। हाम्रो गाडी चाहिँ तीव्र गतिमै छ अहिले। अब हामी अगाडि बढ्दैछौँ र तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। र अझै यो अब हामी हात्तीवनको चाहिँ पुलमा आइसकेका छौँ है दर्शकबिन। यो पुल हो,
हात्तीवन पुल।
हात्तीवनको पुल हो। यो पुल एकदम सानो छ। सानो हुँदाखेरि यहाँ अलिकति धेरै ट्राफिकको समस्या देखिन्छ। अरू सबै राम्रै छ, ठिकै जस्तो लाग्छ। र अब चाहिँ हाम्रो गाडी अझ अगाडि बढ्दैछ। तपाईँलाई हामी जतिसम्म देख्यौँ उतिसम्म हामी देखाउन गइरहेका छौँ। अन्तिमसम्म हेरिदिनु होला भिडियो र माया पनि गरिदिनु होला। अब सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र हामी तपाईँलाई चाहिँ यस्तै नयाँ नयाँ ठाउँमा चाहिँ देखाइरहनेछौँ। तपाईँलाई चाहिँ यो दृश्यहरू अर्को ठाउँको पनि हामी भोलि अब पर्सि कतै जाँदैछौँ, त्यो बेलामा हजुर हामीलाई देखाइहाल्छौँ। र अझै हाम्रो गाडी अब अगाडि बढ्दैछ। यो अब हरिसिद्धि तर्फतिर अहिले हामी हात्तीवनमै छौँ। यो हात्तीवन भनेको एकदम ठुलो एरिया हो र यहाँ एउटा नेपाल क्यान्सर हस्पिटल पनि यही हात्तीवनमै पर्दछ। यो तपाईँको चाहिँ एउटा अब यताको दृश्य अलि फरक बेग्लै रहेको छ काठमाडौँको भन्दा। र यहाँ अलि गाडा पनि थियो र यहाँ फुटपाथको अलि व्यापार हुन्छ यहाँ चाहिँ यो ललितपुरमा अलि दिएको छ। र काठमाडौँ सिटीमा चाहिँ फुटपाथ जिरो गराएको छ, अहिले दिँदै दिँदैन। र जसरी अहिले यो बाइक गाडीहरू रोकेको छ, यो एउटा व्यवस्थापन नभइकन रोकिएको छ। र अब हाम्रो गाडी अगाडि बढ्दैछ होइन। अब यो बिग मार्ट आइसक्यो, हामी यो हात्तीवनको बिग मार्टमा आइपुग्यौँ। अब अझै हाम्रो गाडी अगाडि बढ्दैछ, हेर्नुहोस् दर्शकबिन। र यो बायाँपट्टि साइडमा अलिकति अगाडिबाट जुन अहिले तपाईँले प्रहरी बिट लेखिएको छ नि बायाँ साइडमा, त्यो बायाँ साइडबाट यो नेपाल क्यान्सर हस्पिटल जाने बाटो यही हो। र अब हाम्रो गाडी अगाडि बढ्दैछ। अब हामी हात्तीवन सिद्धाएर हरिसिद्धितर्फ हामी प्रस्थान गरिसकेका छौँ दर्शकबिन। र तपाईँलाई पक्का पनि यो भिडियो हेरेर आनन्द सेटिस्फाई भएको होला। त्यो कारणले गर्दा अझै हामी अगाडि बढ्दैछौँ। अझै यहाँ धेरै राम्रो यो हाम्रो यात्राको क्रम छ, सक्रिय रूपमा अझै हामी अगाडि बढ्दैछौँ। डिस्टर्बिङ कोही भएको छैन दर्शकबिन। हजुरको माया र मोहले हामीलाई चाहिँ एउटा चाहिँ यो भिडियो गर्न हामी चाहिँ सफल हुँदैछौँ र सफल बनाइदिनु होला र माया पनि गरिदिनु होला। अझै हाम्रो गाडी अगाडि बढ्दैछ दर्शकबिन। एउटा गाडीलाई हामीले ओभरट्याक गरिसकेका छौँ दर्शकबिन। र अब हामी यो गाडीलाई पनि ओभरट्याक गर्दैछौँ र अब हाम्रो गाडी अगाडि बढ्दैछ र बाटो पनि एउटा प्लेन छ, खुल्ला छ। अब हामी लगभग अब हामी धेरै बाटो, आधीभन्दा धेरै बाटो आइसकेका छौँ गोदावरीलाई आउँदैछौँ र तपाईँलाई हामी देखाउँदैछौँ। यो गाडीलाई पनि हामी ओभरट्याक गरेर जाँदैछौँ। हाम्रो गाडी स्मार्ट गाडी परेको छ, त्यो हामीलाई समस्या छैन। र हामी बाटो प्लेन हुनु पर्यो, हामी त्यही अनुसार गाडी पनि कुदाइरहेका छौँ दर्शकबिन। हामी यो स्कुटरलाई पनि अगाडि पछाडि फालेर फेरि अगाडि जाँदैछौँ र अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ हेर्नुहोस्। र यो जुन भौगोलिकताको हिसाबले होइन, यहाँको सम्पदाको हिसाबले यहाँको एकदम कल्चर, पुरानो कल्चर रहेको छ र एकदम यहाँको मान्छेहरू धार्मिक र संस्कार रूपमा नेवारी समुदाय यहाँ मिलेर बस्ने गरेका छन्। धेरै पुराना नेवार समुदाय हुनुहुन्छ यहाँ र अहिले अलिकति मिक्स हुनुभएको छ। तर यो एरियामा चाहिँ अलि कमै बाहिरबाट आउन अलि मिल्दैन, किन भन्दा यो एरिया नेवार बस्तीमा भनेको तपाईँको बाहिरको मान्छेहरू नेवारहरूले छिर्न खासै त्यहाँ दिँदैनन्। त्यो भएको कारणले गर्दा नेवार बस्ती नेवारै हुन्छ भन्ने कुरा बुझ्नु होला। र अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ। यो तपाईँको भक्त मेडिकलबाट हामी अझै अगाडि बढ्दैछौँ। यो हरिसिद्धिमै पर्दछ।
अब यो धेरै ठुलो भएको कारणले गर्दा हजुरलाई हामी अझै देखाउँदैछौँ। र अब फेरि हाम्रो अगाडि गाडीहरू थुप्रै छ, बाटो खाली छ। अब हामी यसमा ओभरटेक गर्न सक्छौँ कि सक्दैनौँ भनेर मैले हेर्दैछु दर्शकवृन्द। अब ओभरटेक गर्न सकिन्छ जस्तो लाग्छ। यो स्कुटरलाई मैले ओभरटेक हर्न बजाएर दिँदैछु। उहाँलाई पनि पछाडि छोडेर फेरि अब हामी अझै अगाडि बढ्दैछौँ। अब यहाँ एउटा मारुति छ, मारुतिलाई पनि हामी बिस्तारै अगाडि हेरेर ओभरटेक गर्छौँ। दर्शकवृन्द, हामी पनि सेफ र तपाईँलाई पनि सेफ तरिकाले देखाउँदा हामी यो भिडियो गइरहेका छौँ र हेरिदिनु होला अन्तिमसम्म। र यो एकदम जोखिमपूर्ण यात्रामा पनि तपाईँलाई मैले भिडियो खिचेर देखाउन गइरहेको छु र माया गरिदिनु होला भन्ने आशा गरेको छु।
यो चाहिँ
र अब यो पानी ट्याङ्की रहेको छ हरिसिद्धिको, यहाँ पानी ट्याङ्की छ। योबाट धेरै यो नेवार समुदायका मान्छेहरूले यहाँको पानी पिने गर्नुहुन्छ।
सप्लाई हुन्छ।
यो गोदावरीको पानी एकदम मिठो र चिसो आनन्द छ। हेर्नुहोस्, यो पानी खाँदाखेरि धेरै सेटिस्फाई हुन्छ र तपाईँलाई चाहिँ एउटा प्राकृतिक एउटा प्रकृति भन्छ नि, त्यसको चाहिँ एउटा राम्रो एउटा चाहिँ विचार के हो भन्ने कुरा तपाईँले आफै बुझ्न सक्नुहुन्छ। र अब हाम्रो गाडी अगाडि बढ्दैछ, हामी ओभरटेक गर्न सकेका छैनौँ दर्शकवृन्द, किन भन्दा बाटो साउरो छ र गाडी उताबाट धेरै आएको कारणले गर्दा हामी चाहिँ अब यात्रालाई चाहिँ जोखिम नराखिकन कम्फर्टेबल तरिकाले हामी यो यात्रा गर्दैछौँ र तपाईँलाई पनि देखाउँदैछौँ। र अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ। गोदावरी आउनलाई नजिक नजिक करिब करिब हामी आइपुग्न लागिसकेका छौँ दर्शकवृन्द। यो एकदम रमाइलो र एउटा चाहिँ तपाईँको महत्त्वपूर्ण चिज ठाउँ बोकेको यो ललितपुरको गोदावरी ठाउँ हो र यहाँ विश्वबाट आउने गर्नुहुन्छ यहाँ यो ठाउँमा र मन पराएर पनि जानुभएको छ। यो लेनलाई चाहिँ क्रस गर्नुभन्दा पनि एउटा चाहिँ राम्रो रुल्स अफ the रेजुलेसनलाई एकदम फलो गरेर हिँड्नुपर्छ। यो किन भन्दाखेरि त्यसरी हिँड्यो भने हामी आफू पनि सेफ रहन्छ र अरूलाई पनि सेफ गर्न सकिन्छ र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने किसिमले अभियानमा हामी जहिले पनि हिँड्नुपर्छ र एउटा मानवताको एउटा नैतिकता र मानवले निभाउनै पर्छ। हेर्नुहोस्, र मानव भइसकेपछि मानव जस्तो हुनुपर्छ, दानव जस्तो होइन। र अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ। हेर्नुहोस्, उताबाट यो साझा यातायात पनि यो इलेक्ट्रिक गाडी हो, यो आइसकेको छ। अझै हामी क्रस गर्दै जाँदैछौँ। तपाईँ बसमा पनि जान सक्नुहुन्छ दर्शकवृन्द, ट्याक्सी चढेर पनि जान सक्नुहुन्छ। अलिकति बजेट छ भने पार ट्याक्सी चढेर हजुरले युज गरेर कम्फर्टेबल तरिकाले जान सक्नुहुन्छ र अलिकति बजेट कम छ भने पार हजुरलाई चाहिँ साझा बस या बसमा आनन्दले चढेर जान सक्नुहुन्छ। तपाईँलाई चाहिँ नि त्यस्तो कुनै समस्या छैन यो बाटोमा जानको लागि। अलिकति बाटो साउरो छ भए तापनि, डिस्टर्ब भए तापनि हामी अब अगाडि गरिरहेका छौँ। दर्शकवृन्द, यो हामीलाई यो ट्याक्सीले धेरै धेरै हामीलाई चाहिँ पछि अगाडि गरेको कारणले गर्दा हामी अब त्यसलाई अगाडि गरेर जाँदैछौँ ओभरटेक गरेर। र अब हाम्रो गाडी अझ अगाडि बढ्दैछ र अलिअलि खाली भएको देखिरहेको छु। र अब हामी गाडी चाहिँ स्पिडमै छ हाम्रो, तपाईँलाई चाहिँ जस चाँडै चाहिँ देखाऊँ र गोदावरी पुऱ्याऊँ भन्ने मेरो चाहिँ एउटा सिद्धान्त हो। र अब हामी लगभग लगभग करिब करिब आइसकेका छौँ, हेर्दै जानु होला। र यो बाटो पनि कस्तो लाग्यो भनिदिनु होला। ललितपुरको चिरीबाबु महर्जन यो बाटोको चाहिँ यो मेयर हुनुहुन्छ। यो बाटोकोबाट लिएर यो चाहिँ ललितपुर जिल्लाको उहाँ चाहिँ मेयर हुनुहुन्छ। उहाँलाई चाहिँ केही कमेन्ट गर्नु छ भने पार तल लेखिदिनु होला, सुझाव सल्लाह पनि दिनु होला। र हाम्रो यो भिडियो कुनै नराम्रो छ भने पार पनि हामीलाई चाहिँ सल्लाह दिनु होला, यसरी चलाउनुपर्छ तपाईँले भनेर सुझाव सल्लाह दिनु होला। हजुरलाई चाहिँ जहाँसम्म लाग्छ हामीले राम्रो तरिकाले भिडियो पुऱ्याऊँ भन्ने जस्तो लागेको छ र अझ हामी अगाडि बढ्दैछौँ। र अब तपाईँ हेर्न सक्नुहुन्छ यो हामी डिस्टर्बिङ लाइन छ। यो एउटा मन्दिरले गर्दाखेरि हेर्नुहोस्, यो सांस्कृतिक बोकेको मन्दिर हो र यसले गर्दा बाटो साँघुरो भएको कारणले गर्दा यहाँ अलिकति ट्राफिक जाम हुने गर्छ र अब त्यो भत्किँदै गएका छन् तिनी पुरानो कल्चरहरूलाई चाहिँ व्यवस्थापन गरेर सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मठ मन्दिरहरूलाई होइन। र अब यो तपाईँको चाहिँ नि त्यसलाई त्यो गर्दा धेरै अब हामी करिब करिब आइसकेका छौँ गोदावरी जङ्गलमा। हेर्नु होला, देखिसक्नु भएको होला, हजुरलाई भन्नै पर्दैन मैले। अब हामी तपाईँको अगाडि बढ्दैछौँ। यो तपाईँको चाहिँ नि धेरै रमाइलो दृश्य रहेको छ र हजुरलाई कस्तो लागेको छ यहाँ। अब अझै हामी अगाडि जाँदैछौँ। गोदावरी जाने बाटो तपाईँलाई हामीले प्रत्यक्ष प्रसारणमा देखाएका छौँ।
र तपाईँले चाहिँ यो बाटो नछोडिकन आउनुभयो भने गोदावरी आरामले मजाले कम्फर्टेबल तरिकाले आउन सक्नुहुन्छ। र अब हाम्रो गाडी अझ अगाडि बढ्दैछ। यो बाइक अगाडि छ, यसलाई पनि हामी हल्का तरिकाले ओभरटेक कसरी गर्ने भनेर म हेर्दैछु। र हामी सेफ तरिकाले जान्छौँ र तपाईँलाई यो भिडियो पनि आनन्द तरिकाले हेरिदिएर माया गरिदिनुहुन्छ भन्ने जस्तो लाग्छ। पुरै अन्तिमसम्म हेर्नुहोला, बिचैमा हेरेर नछोडिदिनु होला, किनकि बिचैमा लागेको पिरती र बिचैको जिन्दगी बिचैमा छोटिन्छ भने जस्तै यो अन्तिमसम्म हेरिदिनु होला। किन भन्दा जे पनि अन्तिमसम्म हेरिदिउँ भने हामीलाई डिसिजन गर्न के सही के गलत भन्ने कुरा हामीले छुट्याउन सकिन्छ, होइन? यो अब तपाईँको चाहिँ यो हाडी गाउँ हो, यो गोदावरीको, यो अब हामी गोदावरी भन्छ, यो गोदावरीको हाडी गाउँमा आइपुगेका छौँ। र अब हाम्रो गाडी अझ अगाडि बढ्दैछ। र तपाईँलाई चाहिँ नि आजको मौसम क्लियर नभएको कारणले गर्दा यतिसम्म हामी देखाउन सक्षम भएका छौँ। र अझै हाम्रो गाडी अगाडि बढ्दैछ। र तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र अझै अगाडि जाँदैछौँ। र तपाईँ घुम्न आउँदाखेरि यहाँ आउँदाखेरि छुट्टै एउटा इमेजिङ फिलिङ, एउटा सेटिस्फाई हुन्छ। फ्यामिली लिएर आउनुभयो भने धेरै रमाइलो तपाईँलाई लाग्दछ। र तपाईँ आउनुहोस्, रमाइलो गरिदिनु होला। यो बाइकले अलिकति डिस्टर्ब गरिदिनु भयो, उहाँले साइड लाइट पनि दिनुभएको थिएन। त्यो भएको कारणले गर्दा हामीले उहाँलाई चाहिँ देखेनौँ, कता कुन साइडमा जाने भनेर अलमल पऱ्यौँ। र अब हाम्रो गाडी फेरि अगाडि बढ्दैछ दर्शकहरू। अब हामी चाहिँ सक्रिय तरिकाले जाँदैछौँ, निष्क्रिय चाहिँ बनाउने चाहिँ कोही आएको छैन र हामीले चाहिँ सक्रिय छौँ। यो गोदावरी चाहिँ एउटा भ्याली रिसोर्ट भन्ने यहाँ एउटा जान सकिन्छ दायाँ साइडमा। हामी अगाडि त्योभन्दा अगाडि पुगिसक्यौँ। र अब अझै पनि हेर्न सक्नुहुन्छ, यो एकदम हरियाली दृश्य हो। हेर्नुहोस्, पानी परेको छ होइन, बिहानभरि पानी पऱ्यो, तर तपाईँलाई हामी यति घाम लागेको कारणले गर्दा यति भिजुअल चाहिँ अलिकति राम्रो यो अलिअलि देखिएको छ। त्यति खासै राम्रो देखाउन पाएका छैनौँ, त्यसको लागि क्षमा प्राप्ति गर्दछु, माग्दछु। र अब हाम्रो गाडी फेरि अगाडि बढ्दैछ। र अब फेरि यो गाडीलाई पनि ओभरटेक त हाम्रो स्मार्ट गाडी हो, तपाईँलाई थाहै छ पक्का पनि होइन। यो गाडीलाई ओभरटेक गर्नको लागि हाम्रो लागि त केही पनि होइन। र अब हामी सक्रिय तरिकाले अगाडि बढ्दैछौँ। र हेर्नुहोस्, यो बाटो भनेको एकदम राम्रो बाटो छ र व्यवस्थापन पनि छ र हामीलाई घुमाउन एउटा सहज पनि भएको छ। यस्तो बाटो भयो भने कति आनन्द आउँछ र कति कम्फर्टेबल हुन्छ भन्ने कुरा तपाईँले पनि फिल पक्का पनि गरिसक्नु भएको छ। र यो जङ्गल हरियाली दृश्य एकदम रमाइलो सेटिस्फाइड भएको छ। र अझ हाम्रो गाडी अगाडि बढ्दैछ दर्शकवृन्द। उहाँ बाइकले हेर्नुहोस्, यसरी चाहिँ क्रस गर्दाखेरि दुर्घटनामा पर्न सकिन्छ, किन भन्दा गाडी सेफ तरिकाले कुदाउनुपर्छ र बेथिति होइन। उहाँ एउटा यसरी हल्लाएर चाहिँ जिगज्याग गरेर चलायो भने दुर्घटनामा पर्न सकिन्छ। तपाईँलाई म निमन्त्रणा अनुरोध गर्दछु। र फेरि अझै हाम्रो गाडी अगाडि बढ्दैछ दर्शकवृन्द। झन्डै चरा मरेको हो, चरालाई म बचाउन सफल भएँ दर्शकवृन्द। अझै हाम्रो गाडी अगाडि बढ्दैछ दर्शकवृन्द। अब हामी गोदावरीतर्फ आउँदैछौँ। यो अब हामीले यो हात्ती गाडीलाई पनि ओभरटेक गर्नुपर्ने अवस्था आउँछ। ट्राफिकको रुल्सको फलो गर्दै हामी हिँडेका छौँ दर्शकवृन्द। र अब यो गाडीलाई म हर्न बजाउँछु, कतिको यो ड्राइभर चाहिँ राम्रो हुनुहुन्छ भन्ने कुरा। उहाँ चाहिँ बाटो छोडिदिनु भयो, एकदम राम्रो ड्राइभर हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट तपाईँले थाहा पाइसक्नु भएको छ। अझै हाम्रो गाडी अगाडि बढ्दैछ दर्शकवृन्द। अब हाम्रो गाडीको अगाडि एउटा पानीको गाडी आइसकेको छ दर्शकवृन्द, त्यसलाई पनि हामी ओभरटेक गर्न सक्षम हुन्छौँ। हाम्रो गाडी एकदम ओभर स्पिड हो भन्ने तपाईँलाई थाहै छ। र अब हेर्नुहोस्, र यो जङ्गलतर्फ हामी आउँदैछौँ गोदावरीको। र यहाँ घुम्न आउनेको सङ्ख्या एकदम बढी हुन्छ। र तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला दर्शकवृन्द। अझै हामी अगाडि बढ्दैछ हाम्रो गाडी। यो पानीको गाडी छ, यो पानीको गाडीलाई हामी ओभरटेक गर्दैछौँ दर्शकवृन्द। अब हामी हर्न बजाउँदैछौँ। यसले अटेर गर्नुभएको छ उहाँ ड्राइभरले, हामीलाई साइड दिनुभएको छैन। र हामीले चाहिँ उहाँको जुन यो घमण्ड छ उहाँलाई चाहिँ तोडेर हामी फेरि अगाडि जाँदैछौँ दर्शकवृन्द। अब हाम्रो यो चाहिँ तपाईँको जङ्गलतर्फ आएका छौँ। गोदावरी भन्ने यही हो ठाउँ। देख्नुभयो कति राम्रो लाग्यो र कस्तो लाग्यो हजुरले कमेन्ट गरिदिनु होला। र यो ठाउँमा तपाईँ पनि आएर पक्का पनि एकचोटि घुमिदिनु होला र एउटा सेटिस्फाई गर्नु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु। मलाई बोल्दा बोल्दै चाहिँ मेरो घाँटी पनि सुकेको छ दर्शकवृन्द। र अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ, हेर्नुहोस्। अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ दर्शकवृन्द। तपाईँलाई हामी अझै दृश्य देखाउँछौँ। र यो रमाइलो एउटा सेटिस्फाइडको यात्रामा तपाईँले पनि पक्का पनि एउटा कस्तो भयो तपाईँलाई चाहिँ एउटा अनुभव अनुभूति गर्नुभएको होला पक्का पनि दर्शकवृन्द। अब हाम्रो गाडी यहाँबाट अझै अगाडि बढ्दैछ दर्शकवृन्द। ल हेर्न सक्नुहुन्छ, यो टर्निङ आएको छ, उताबाट गाडी आउन सक्छ। यस्तै बिस्तारै जानुपर्छ हर्न बजाएर, किन भन्दा दुर्घटनाबाट जोखिमबाट हामी बच्न सकिन्छ। त्यो भएको कारणले गर्दा हामी ट्राफिक रुल्सको फलो गरी गरी हिँडिरहेका छौँ। र यात्रा पनि हामीले इन्जोय तरिकाले एउटा लाँदैछौँ र अब हाम्रो अगाडि गाडी कुनै पनि छैन, हामी ओभरटेक गरेर धेरै अगाडि आइसकेका छौँ गाडीहरूलाई। अब तपाईँको चाहिँ गोदावरीमा हामीले प्रस्थान गरिसकेका छौँ। महिला सामूहिक यो रिसोर्टतिर जाने बाटो हो यो। अब हामी जङ्गलतिर आइसकेका छौँ दर्शकवृन्द। अब हामी आइसक्यौँ गोदावरी। Welcome to Godavari.
ल, गोदावरीमा स्वागत छ।
स्वागत छ तपाईँलाई, गोदावरीमा आइसकेका छौँ दर्शकवृन्द। तपाईँलाई धेरै धेरै धन्यवाद जहाँसम्म भिडियो हेर्नुभएकोमा। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँबाट हामी बायाँ गइसकेपछि गोदावरी जङ्गलमा जान सक्छौँ है त। ल, तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा र भिडियो हेरिदिनु होला भन्दै म यहाँसम्म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई युट्युब मित्रहरूलाई।
अनि अन्त्यमा चाहिँ काठमाडौँ नजिक बस्ने मान्छेहरू यहाँ घुम्न आइदिनु होला। काठमाडौँदेखि नजिकै छ। कति मिनट लाग्छ? 30 मिनटको बाटो।
काठमाडौँ 30 मिनट, 20 मिनटमा आइपुगिन्छ।
काठमाडौँदेखि कमसेकम कतिमा 30 मिनटभित्रमा यहीँ आइन्छ।
20
नजिकको ठाउँ आएर घुम्नु होला, रमाइलो ठाउँ है, हरियाली।
रमाइलो छ, यहाँ मकै पनि खान सकिन्छ, नेचुरल चिजहरू, रमाइलो आनन्द छ। तपाईँले यो जङ्गलमा आएर एउटा सेटिस्फाई गर्न सक्नुहुन्छ दर्शकवृन्द। र अझै हाम्रो गाडी अगाडि बढ्दैछ, हेर्नुहोस्। यहाँबाट पनि तपाईँलाई कस्तो लागेको छ भन्ने कुरा तपाईँ आफै अनुभूति गर्न सक्नुहुन्छ। र अझै हामी अगाडि जाँदैछौँ। ल, अब धन्यवाद, यहाँसम्म हामीले तपाईँलाई खिच्न सफल भयौँ र अझै हामीले अगाडि बढाउँदै जान्छौँ भिडियो। अर्को भिडियोमा हेर्नु होला दर्शकवृन्द। ल बाई बाई। ल ल हुन्छ, बाई बाई।